सहायता गर्नुहोस् प्रभु। साँच्चै नै अनि तपाईँको प्रियजनहरू जो बाटोघाटो हुँदै आउँदै हुनुहुन्छ भने उहाँहरूलाई सुरक्षा ल्याउनुहोस् भनेर प्रार्थना गर्छु। र प्रभु, आजको वचनदेखि साँच्चै नै हामी सबैजना उत्साहित भएर हामी फर्किन सकेको होस् प्रभु। र सुन्ने सुनाउने दुवै पक्षमा भएर हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। सबै बिन्ती प्रार्थना चढाउँदै फेरि पनि आशिष माग्दछु येशू प्रभुको नाममा, आमेन।
सबैजना जय मसीह, जय मसीह। हुन्छ, आउनुहोस्, यस समय हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ। के तपाईँहरू तयार हुनुहुन्छ? आमेन। हुन्छ, हामी सबैजना ताली बजाउनेछौँ। कोरस 134 गाएर सुरु गर्नेछौँ। येशू येशू मेरो जीवनको स्वामी। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। सबैजनाले येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी गाउँदछु तपाईँको त्यो पवित्र। धन्यवादको भेटी गाउँदछु तपाईँको त्यो पवित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू जीवनको राजा, येशू येशू मेरो जीवनको राजा, येशू येशू मेरो मुक्तिदाता। सबैजनाले फेरि गाउनेछौँ। येशू येशू मेरो जीवनको राजा, येशू येशू मेरो मुक्तिदाता। हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासनअघि। हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासनअघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। आमेन। होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना। सबैजनाले गाउनेछौँ। होसन्ना, होसन्ना येशू राजालाई। फेरि होसन्ना, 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 होसन्ना येशू राजालाई। उहाँको नाम उचाल्दै, तपाईँ उचालिनु भएको प्रार्थना गरेर र यस सेवा सङ्गतिका सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ, एक मात्र जीवित प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
मा विराजमान हुनुहुने परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँ उपस्थित सम्पूर्ण ख्रिस्टी जनहरूमा विजय येशू ख्रिस्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। हजुरहरू सबैजना आरामै हुनुहुन्छ? साप्ताहिक सङ्गति अन्तर्गत यस ठाउँमा हामी भेला भएका छौँ र आजको दिनमा परमेश्वरले हामीलाई वचन मार्फत हरेक क्षेत्रबाट धेरै मात्रामा आशिष दिनुभएको होस्। आमेन। हुन्छ, अब हामी चाहिँ लगत्तै स्वागतको भागमा जानेछौँ र आज यस मूलबानी मण्डलीमा कोही नयाँ आउनुभएको छ भने कृपया हजुर चाहिँ आफ्नो स्थानबाट उठेर आफ्नो परिचय गरिदिनु भयो भने हामी हजुरहरूलाई चिन्ने मौका पाउनेछौँ। यदि कोही हुनुहुन्छ भने आफ्नो स्थानबाट उठ्न सक्नुहुनेछ यो समयमा। हुन्छ, उहाँलाई चाहिँ यस मूलपानी मण्डलीको ढोका सदैव खुल्ला रहनेछ र उहाँले यसरी नै साप्ताहिक सङ्गति अन्य भागहरूमा पनि र अगुवाज्यूहरूबाट उहाँले चाहिँ आफूलाई चाहिने अद्भुत कुराहरू सुन्न सक्नुहुनेछ र सूचनाहरूलाई र मण्डली परिवारलाई निरन्तर पछ्याउन सक्नुहुनेछ। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछ। हुन्छ, यो स्वागतको भागलाई यहीँ राखौँ। अब हामी केही सूचनाहरू पढेर यहाँहरूलाई जानकारी गराउनेछौँ र यो सूचनाहरूमा यहाँहरूले सुन्नुहुनेछ। विशेष गरेर मिसनको बाइबलले आधार कक्षा आइतबार 12 बजेदेखि 1 बजेसम्म हुनेछ र सम्पूर्ण अगुवा तथा लिडरहरू अनिवार्य रूपमा उपस्थित हुनुहोला भन्ने हाम्रो सूचना छ। यहाँहरूले चाहिँ यसमा फलो गर्न सक्नुहुनेछ। र यसै गरी बाइबल कक्षा अन्तर्गत प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा हुँदैछ र जुमबाट अथवा मेसेन्जरबाट यहाँहरूले चाहिँ आफ्नो खानासाना खाइसकेपछि त्यो समयमा वातावरणलाई मिलाउन सक्नुहुनेछ। र त्यसै गरी अनि अर्को सूचना छ दिदीबहिनी सङ्गति। अनि प्रत्येक मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म दिदीबहिनी सङ्गति चर्च भवनमा भइरहेको छ। यो कार्यक्रममा पनि यहाँहरूले सहभागी भएर परमेश्वरको वचनबाट सिकेर आत्मिक आशिषहरूको फाइदा उठाउन सक्नुहुनेछ। त्यसै गरी सुसमाचार प्रचार अन्तर्गत बुधबार 5 बजेदेखि 6 बजेसम्म सुसमाचार प्रचार हुनेछ र सबैजना उपस्थित हुन सक्नुहुनेछ। र सुसमाचार भन्ने कुरा मण्डलीले गर्ने कार्य हो र एउटा पास्टरले मात्रै होइन, सुसमाचार भन्ने कुरा हरेक विश्वासीहरूले येशू ख्रीष्टको बारेमा साक्षी दिने कुरा बाइबलले बताउँदछ। यहाँहरूलाई स्वागत छ, सुसमाचारको कार्यक्रममा पनि आउन सक्नुहुनेछ। प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ र यो हप्ता घरेलु सङ्गति राजु बरालीज्यूको घरमा हुनेछ। हजुरहरू पनि सहभागी हुन सक्नुहुनेछ र आफ्नो घरमा पनि त्यस्तो सङ्गतिहरूको आवश्यकता छ, प्रार्थनाको आवश्यकता छ भने हजुरहरूले मण्डलीमा जानकारी गराउन सक्नुहुनेछ। प्रत्येक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै भवन मण्डली भवनमा भइरहेको छ र सबैजनाले आफ्नो प्रार्थनाको विषय लेखेर बाकसमा हाल्न सक्नुहुनेछ र साथै प्रार्थनामा पनि सहभागी हुन सक्नुहुनेछ। र जुन बाकस यहाँनिर छ, हजुरहरूले चाहिँ लेखेको प्रार्थनालाई मण्डलीमा चाहिँ हजुर उपस्थिति नभए पनि यहाँहरूले बसेर त्यसमा प्रार्थना गर्नुहुनेछ र प्रार्थनाद्वारा परमेश्वरले हजुरको त्यो समस्याबाट छुटकारा दिनुहुनेछ। र त्यसै गरी साप्ताहिक सङ्गति प्रत्येक शनिबार बिहान 9 बजेदेखि 10:15 बजेसम्म साप्ताहिक आराधना यसै सेवा मण्डलीमा सेवा प्रदान भइराखेको छ। यहाँहरू अर्को हप्तालाई पनि यसरी लगातार हाम्रो सेवा कार्यक्रमहरू मण्डलीबाट सञ्चालन हुँदै आएको छ। यसमा हजुरले चाहिँ आराधनाबाट आशिषहरू सबै कुराहरूबाट आशिषित हुन सक्नुहुनेछ। र यो सूचनाको भाग यति नै छ। अन्य कुनै सूचनाहरू यदि छुटेका छन् भने पनि हाम्रो आदरणीय पास्टर बुवाले हामीलाई जानकारी गराउनु नै हुनेछ। र अब यो समयमा हामी चाहिँ धेरै अबेला नगरिकन हामी परिचयको वचन सुन्नेतर्फ जानेछौँ र आज हाम्रो बिचमा आदरणीय हाम्रो सर राजु सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामी यो समय ताली बजाएर जोरदार साथ स्वागत गर्नेछौँ।
धन्यवाद। जय मसीह। विश्वासी जन छोराछोरीहरूलाई खुसी हुनुहुन्छ आज? सर्वप्रथम परमेश्वरलाई धन्यवाद र पास्टर हरिज्यूलाई पनि धन्यवाद यो समय दिनुभएको लागि। हुन्छ, आउनुहोस् हामी रोमीको पुस्तकबाट रोमी 4 अध्यायको 7 र 8लाई हामी हेरौँ एकचोटि। यसरी लेखिएको छ, जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् तिनीहरू धन्य हुन्। जुन मानिसलाई परमप्रभुले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्यको हो। आमेन। हामी चाहिँ पाप क्षमा भएका मानिसहरू हो। संसारका कैयौँ मानिसहरूको क्षमा हुन बाँकी नै छ, तर हामी त परमेश्वरले प्रेम गरेर हाम्रो पापलाई क्षमा गरिदिएर क्षमा पाइसकेका मानिसहरू। मानिस जन्मनुभन्दा अगाडि नै, तपाईँ हामी जन्मनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ एउटा आमाको गर्भमा नक्सा बनाइदिइसक्नु भएको हुन्छ है। अनि त्यो एउटा सानो किराबाट परमेश्वरले हाम्रो शरीरलाई एउटा त्यो नक्सा अनुसारको रूप धारण गर्न दिनुहुन्छ। अनि उसलाई अब भोक लाग्छ, आमाको गर्भमै हुन्छ। परमेश्वरले त्यो बच्चालाई खुवाउनलाई एउटा पाइपलाइन त्यो आमाको गर्भमै तयार गरिदिनुहुन्छ र जुन बालक अथवा बालिका तयार गरिदिनु भएको छ त्यो परमेश्वरको नक्साद्वारा उसलाई खुवाउनको लागि चाहिँ उसको बुवाले चाहिँ हैन स्याउको प्रबन्ध गर्छ। गाईको दुध खायो भने राम्रो हुन्छ भनेर गाईको दुधको प्रबन्ध गर्छन् हैन। सबै पोसिला चिजको प्रबन्ध गरेर चाहिँ ती आमाले खान्छन् र त्यो पाइपलाइन जुन परमेश्वरले दिएको पाइपलाइनबाट चाहिँ हामी बालकहरूले त्यो समयमा खाएका हुन्छौँ। तर त्यो स्याउ, गाईको दुध, उसलाई चाहिने आवश्यक भोजन जुटाउने हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ है। अनि त्यो बच्चा जन्मिन्छ, हरेक बच्चाहरू हामी जन्मिन्छौँ अनि धन कमाउँछौँ, दुःख गरी गरी घर बनाउँछौँ, महल बनाउँछौँ, चिल्लो गाडी। यहाँ कतिजनाले हामीले देख्छौँ है, काठमाडौँमा यति राम्रो राम्रो क्लिक्क टल्केको गाडी छ। म पनि कहिलेकाहीँ यो गाडी किन्नु पाएँ चढौँ चढौँ लाग्छ कहिले त है। त्यति राम्रो गाडीहरू नै किने हुन्छन्, आफ्नो कम्पाउन्डमा चट्ट पार्किङ गरेर राखेका हुन्छन् होइन। धन सम्पत्ति मान कमाउँछन्, नाम कमाउँछन् होइन, संसारको प्रतिष्ठित व्यक्ति बन्छन्। तर त्यसले क्षमै पाएको छैन र त्यसले आफ्नो प्राण चाहिँ गुमाउनु पर्यो भने त्यसलाई के फाइदा छ? केही फाइदा छैन है। जसले क्रुसको बलिदानलाई स्वीकारै गरेको छैन उसले जे जति पृथ्वीका नामहरू कमाए पनि, जे जति प्रतिष्ठाहरू कमाए पनि त्यसलाई केही कुराको लाभ छैन। त्यसैले मानिसको पापलाई चाहिँ परमेश्वरले क्रुसमा बलिदान गरेर मेटिदिनु भएको छ। त्यो मानिसको पाप क्षमा हुन्छ जसले चाहिँ क्रुसको बलिदानलाई विश्वास गर्छ। तर जसले स्वीकार गर्दैन त्यसको पाप क्षमा हुँदैन। त्यसले प्रभुलाई चिनेर पनि इन्कार गर्छ। तर जसले आफ्नो पाप स्वीकार गर्छ, विश्वास गर्छ, त्यसको पाप चाहिँ जस्तो सुकै भए पनि, जस्तो सुकै राता सिन्दुरी रङका भए पनि होइन, जस्तो सुकै डरलाग्दा पाप भए पनि परमेश्वरले चाहिँ क्षमा गरिदिनुहुन्छ। जसले चाहिँ विश्वास गर्छ, त्यो पाप क्षमालाई विश्वास गर्छ, उसले चाहिँ जीवन पाउँछ। यशायाह 1:18 यसरी भन्नुभएको छ परमेश्वरको वचनमा, परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पाप सिन्दुरी रङका भए तापनि ती हिउँ जस्तै सेतो हुनेछ, ती गाढा राता भए पनि ती उन जस्तै सेता हुनेछन्। आमेन। कसैले पनि सक्दैन थियो यो बनाउन, कसैसँग सामर्थ्य थिएन। मैले तपाईँको पापलाई सेतो बनाउन सक्ने थिएन, तपाईँले मेरो पापलाई सेतो बनाउन सक्नुहुने थिएन। ती डरलाग्दा पापहरूलाई हटाउन सक्नुहुने थिएन। तर परमेश्वर प्रेमी हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गरेर हाम्रो पापलाई क्षमा गरिदिनु भएको छ। त्यसकारण हामीले पनि एकअर्कालाई क्षमा दिनुपर्छ। परमेश्वरले हाम्रो पाप कहिले सम्झिनुहुन्न, हामीले पनि सम्झिनु हुँदैन। संसारमा हेर्नुहोस्, संसारका मानिसहरूलाई हेर्नुहोस्, यसो केही पर्छ होइन, भनाभन पर्छ, झैझगडा पर्छ, अनि क्षमा आदान प्रदान हुन्छ, लेनदेन हुन्छ। तर त्यसले पर्सिपल्ट नै सम्झिहाल्छ, त्यसलाई मैले क्षमा गरिदिएँ, त्यो धेरै ठुलो भएको थियो, कम्ताको थियो त्यो भन्छ। अनि अर्कोले भन्छ, क्षमा माग्नेले नि भन्छ, अब उसले नि क्षमा माग्न खोज्यो तर मैले नै माग्दिएँ, त्यसलाई किन लाउनु भनेर आफ्नै मात्रै तारिफ गरिरहेको हुन्छन्। उनीहरूले त्यो बाँचुन्जेलै सम्झिराखेका हुन्छन्, तर परमेश्वरले चाहिँ हाम्रो पापलाई सम्झिनुहुन्न है। यो कुरा हामी जान्दछौँ। हेरौँ न एकचोटि यर्मियाको 31:34 पनि हामी हेरौँ। अनि तिनीहरू हरेकले आफ्नो छिमेकीलाई, हरेकले आफ्नो भाइलाई प्रभुलाई चिन फेरि भन्दै फेरि सिकाउने छैनन्, किनकि तिनीहरूमा सबैभन्दा सानादेखि लिएर तिनीहरूमा सबैभन्दा ठुलासम्म सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि म तिनीहरूको अधर्म क्षमा गर्नेछु र तिनीहरूको पाप म फेरि कहिल्यै सम्झिने छैन। परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ क्या, क्षमा दिएपछि दियो दियो क्या है। त्यस कारणले हामीले पनि यो चाहिँ ठुलो आशिष हो क्या। संसारको अभिलाषा घर, गाडी, धन, मान, सम्मान, प्रतिष्ठा चाहिँ यो संसारको अभिलाषा हो क्या। तर परमेश्वरले दिनुभएको ठुलो आशिष चाहिँ पाप क्षमा हो। परमेश्वरले चाहिँ हाम्रो पाप बिर्सिनुहुन्छ। अनि हामी संसारमा भए तापनि हामी विश्वासीहरूकै कुरा गरौँ, अविश्वासीहरूको पनि कुरा गरौँ। अमेरिका, क्यानाडा, लन्डनको भिसा लाग्नु चाहिँ ठुलो आशिष होइन के, त्यसलाई ठुलो आशिष भनिँदैन। भिजा लागे पनि नलागे पनि, धनी भए पनि गरिब भए पनि सबैभन्दा ठुलो आशिष चाहिँ परमेश्वरको क्षमा पाउनु हो के। अनि सङ्गतिको समयलाई हामीले ध्यान दिनु चाहिँ ठुलो आशिष हो। रोमी 6:5, किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ। आमेन। यो हुनु चाहिँ ठुलो आशिष हो के। हामीलाई कुनै विदेशको ठुलो भिजा लाग्नु, आखिर भिजै लागे नि हामी दुःखै गर्नुपर्छ, यहीँ बसे पनि दुःखै गर्नुपर्छ। तर परमेश्वरमा रहेर दुःख गर्नु र परमेश्वर बिनाको आशिष पाएर दुःख गर्नु फरक छ। त्यसैले हामी चाहिँ परमेश्वरसँग क्रुसमा टाँगिएको कुरालाई सम्झेर हामी जीवनमा खुसी भएर जिउनेछौँ। यहाँ 6 पनि हामी पढ्नेछौँ, रोमी 6:6 पनि। पापको शरीर बेकममा होस् भन्ने हेतुले हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगिएको भन्ने कुरा थाहा गर्दै अबदेखि उसो हामी पापको दास हुँदै हुँदैन। आमेन। साँच्ची नै हेर्नुहोस्, धन सम्पत्ति, घर गाडी, मोज मस्ती, यी संसारका अभिलाषाहरू, संसारको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। आमेन। हामी सबै तपाईँहरू यो कुराहरू जान्छौँ, किनभनेदेखि कुनै धन सम्पत्तिले पनि हाम्रो पाप क्षमा चाहिँ किन्न सक्दैन। किन्न सक्ने भए कतिले किन्थे किन्थे, गरिबहरूले पनि, मध्यम वर्गहरूले नि बरु ढुकुटी खेलेर भए पनि म चाहिँ यति बजाएर किन्छु भन्थ्यो होला कि, तर त्यो सम्भव थिएन, कसैको लागि पनि सम्भव थिएन। माइकल ज्याक्सनलाई उहाँको नाम कतिजनाले सुन्नुभएको छ है? संसारभरिका धेरै मानिसले सुनेका छन्, धेरैलाई थाहा छ उहाँको बारेमा। उहाँ चाहिँ पप स्टार गायक हुनुहुन्थ्यो है, गीत पनि आफै लेख्ने, आफै गाउने, आफै डान्स गर्ने, सबै कुरामा पर्फेक्ट व्यक्ति हुनुहुन्थ्यो है। धेरै सम्पत्ति थियो उहाँको त्यो बेलामा। एक एक रुपियाँले पनि 1 करोडजनाले हेर्दा 1 करोड हुन्थ्यो। उहाँले त महिनामै 1 करोड डलर कमाउनुहुन्थ्यो होला अन्दाजी, मेरो आफ्नो विचारले भन्दाखेरि न बढी नै कमाउनुहुन्थ्यो कि होइन। उहाँ चाहिँ विश्वमा धेरै नाम चलेको नामचिन व्यक्ति हुनुहुन्थ्यो र अहिलेसम्म पनि उहाँको चर्चा हुन्छ विश्वमा। उहाँ चाहिँ 150 वर्ष बाँच्न चाहनुहुन्थ्यो, उहाँसँग धन यति धेरै थियो है। 12 जना त उहाँको डक्टर मात्रै थिए। उहाँलाई कुन खानेकुरा खाने, खानेकुरा खानुभन्दा ल्याब टेस्ट गरेर खुवाउने थिए होइन, के भयो त्यसको उपचार गरिदिने थियो। उहाँको एउटा हस्पिटल नै थियो घरमा है। धेरै धनी हुनुहुन्थ्यो उहाँ। उहाँको आफ्नै बगैँचा थियो, एउटा जनावर पाल्न सक्ने, धेरै सम्पत्तिवान हुनुहुन्थ्यो। उहाँलाई 150 वर्ष बाँच्ने रहर थियो, हामीले सुन्नमा पाएका छौँ यो कुरा। तर दुर्भाग्यवश उहाँ सिर्फ 50 वर्ष मात्रै बाँच्नु भयो क्या। उहाँको त्यो डक्टरले, उहाँको त्यो धन सम्पत्तिले, उहाँको त्यो जग्गा जमिनहरूले चाहिँ उहाँलाई क्षमा दिन सकेन, बचाउन सकेन, उहाँले क्षमा किन्न सक्नु भएन है। त्यसैले हामी भाग्यमानी छौँ, हामीले चाहिँ क्षमा पाएका मान्छेहरू।
धन, मान, सम्मान, इज्जत, पृथ्वीका यी सबै थोकहरू बितेर जानेछन्, तर परमेश्वरले दिनुभएको क्षमा र जीवन चाहिँ कहिले पनि बितेर जाने छैन। त्यसैले हामी घमण्ड नगरौँ, हामी एकतामा जिउँ। धन हुनेले धनमा घमण्ड नगरोस्, बल हुनेले बलमा घमण्ड नगरोस्, तर उसले घमण्ड गरोस्, गर्व गरोस् त परमेश्वरमा नै गरोस् है। परमेश्वरले यो भन्नुहुन्छ। र हामी आकाशका चराचुरुङ्गीलाई हेरौँ होइन, उनीहरूले तपाईँ हाम्रो जस्तो काम पनि गर्दैनन्, खेतीपाती पनि गर्दैनन्, गाईबस्तु पनि पाल्दैनन्, सुनचाँदीको काम पनि गर्दैनन् है, खेतीपाती पनि कुनै चिज पनि गर्दैनन्, तर परमेश्वरले दुई साग उनीहरूलाई खुवाउनु भएको छ है। त्यसकारण हामी पाप क्षमा भएको मान्छेले धन सम्पत्तिलाई शनिबारको सङ्गति बिटुलो पारेर हामीले हेर्नु हुँदैन, कुनै कामलाई हेर्नु हुँदैन। परमेश्वरलाई दिने महिमा हामीले शनिबार हामीले दिनै पर्छ, किनभने दुई साग खाना र लाउन मात्रै परमेश्वरले दिनुभयो भने पनि यो कुरालाई हामीले ठुलो मान्नुपर्छ। सम्पत्तिहरू त बितेर जान्छन् होइन, सबै कुरा बितेर जान्छन्, तर परमेश्वरको प्रेम र उहाँको क्षमा उहाँले दिनुहुने अनन्त जीवन चाहिँ बितेर जाँदैन। अनन्त जीवन जसले पाएको छ त्यो चाहिँ संसारको धनी व्यक्ति हो कि, हामीले यसरी बुझ्नुपर्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस् त्यो पाप क्षमा भएको लागि होइन। अनि परमेश्वरले चाहिँ नोवालाई धर्मी देख्नुभयो है, नोवालाई धर्मी देखेर आज हामी यहाँ छौँ, नत्र हामी हुन्थेनौँ। नोवालाई धर्मी परमेश्वरले देख्नु नभएको भए। नोवालाई परमेश्वरले डुङ्गा बनाउन आशीर्वाद दिनुभयो। डुङ्गा बनाएर उनले सबै प्राणीहरूका जात जाति भालेपोथी गरेर राखेर आज यो सृष्टि उनीहरूलाई फेरि बढ्नु गएको छ है। हामी जान्दछौँ, बाइबल हामी हेरेका छौँ, पढेका छौँ, बुझेका छौँ, सुनेका छौँ, हामी सबै कुराहरू जान्दछौँ। तर नोवाले बनाएको जहाज भन्दा नि टाइटानिकको बारेमा कतिजनाले सुन्नुभएको छ है? 3 वर्ष लाएर लाखौँजनाले बनाएका थिए होइन। र टाइटानिकलाई चाहिँ कन्फ्रेन्समा भन्दाखेरि ती मालिक र टाइटानिकका सबै संरक्षकहरूले भन्दाखेरि चाहिँ कन्फरेन्समा के भनेको थियो, परमेश्वरले चाहे पनि यो डुङ्गालाई डुबाउन सक्दैन थियो भनेर भने। उनीहरूले परमेश्वरको ठट्टा गरे, आफ्नै बलमा, आफ्नै धनमा, आफ्नै शक्तिमा घमण्ड गरे है। तर हिँडेको 4 दिनमै टाइटानिक डुब्यो, 380 मिटरभित्र डुब्यो, लगभग 4 किलोमिटर पानीभित्र डुब्यो। तर परमेश्वरले नोवालाई बनाउन दिएको डुङ्गा 40 दिन 40 रात पानी पर्दा पनि, कति माथि पानी थियो 40 दिन र 40 रात पानी पर्दा चाहिँ, तर परमेश्वरले बनाउनु भएको डुङ्गा डुबेन। त्यो कारण हामी बाँच्यौँ, आज हामी यहाँ छौँ, हामी साँची छौँ। त्यसकारण हेर्नुहोस्, हामी आनन्द मनाउँ, हामी धन सम्पत्तिमा शनिबार बिटुलो पारेर घमण्ड गर्ने काम नगरौँ, परमेश्वरलाई दुखी नपारौँ। उहाँले दिनुभएको प्रेमलाई, उहाँले दिनुभएको क्षमालाई हामी विश्वास गरौँ र धन्यवादी भई सङ्गति गरौँ हामी हरेक शनिबार। परमेश्वरले आफ्नो सन्तान यानि हामीहरूलाई सङ्गतिमा आउँदा उहाँको स्वर्गमा महिमा हुन्छ है। अघि आराधना गर्दै थिए यहाँ बाबुहरूले, हामीलाई डोर्याउँदै थिए, स्वर्ग चाहिँ उगारिन्छ क्या आराधनाले। आमेन। र हामी सङ्गतिमा बस्छौँ, स्वर्गमा महिमा हुन्छ परमेश्वरको। यो कुरालाई हामी नभुलौँ। कुनै फाइदा छैन, कसैलाई पनि फाइदा छैन। पाप क्षमा भएको मान्छेले गर्नुपर्ने व्यवहार हामीले गर्नै पर्छ। त्यो हामीले सित्तैमा पाएको कुराहरू मोल तिरेर गर्ने हो भने कसैले पनि पाउने थिएन। अघि माइकल ज्याक्सनको कुरा गऱ्यौँ, टाइटानिकका मालिकहरूका कुरा गऱ्यौँ भने कसैले पनि, संसारका सबभन्दा धनी मान्छेले पनि किनेर नपाउने कुरा चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। हामीलाई पापबाट छुटकारा दिनुभएको छ। कुनै पनि विश्वको कुनै पनि शक्तिले किन्न सक्दैन थियो यो क्षमा, होइन? समय धेरै लिएको कारणले क्षमा पनि चाहन्छु र अन्त गर्न पनि चाहन्छु। एफिसी 1:6 र 7 पढेर, एफिसी 1:6 र 7, उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनु भयो, उहाँमा हामीले उहाँको अनुग्रहको धनअनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ। आमेन। हुन्छ, उहाँको अनुग्रहलाई सधैँ सम्झेर जिउँ। वचन पढाइ सुनाइमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हामी यो समय चाहिँ भेटी उठाउनेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह, स्वागत छ फेरि पनि आजको सङ्गतिमा। आज अलिक फरक गऱ्यौँ है हामीले, भेटीलाई बिचमा हामीले उठाएका छौँ। कहिलेकाहीँ यस्तो पनि ठिक छ, अन्तिममा गरिरहँदाखेरि आज अलिक फरक भयो जस्तो लाग्यो कि भनेर। अनि हाम्रो बिचमा धेरै समय पछाडि हामीले धेरै प्रार्थना गरेका थियौँ, मिस गरेका थियौँ। हाम्रो आमा आउनुभएको छ, पदम कुमारी आमा। हाम्रो यता आमा पनि आउनुभएको छ, हाम्रो के अरे रिजनको हजुरआमा, जगत भाइको मम्मी, शान्ति बहिनीको सासु मम्मी, धेरै परिचित छन् उहाँहरूको पनि, होइन? हुन्छ, हामी सबैले सबैलाई फेरि पनि एकपटक ताली बजाएर स्वागत गरौँ। र हामीले मिठो वचन पनि सुनिसकेका छौँ। मानिसहरूले के के कुरामा गर्व गर्छन्, तर वास्तवमा त्यो केही पनि छैन। एकैछिनमा के हुन्छ, एकैछिनमा के आइपर्छ थाहा छैन। अनि त्यत्रा त्यत्रा शक्तिशाली कुराहरू मानिसले बनाए, गरे, केही हुँ हामी केही गऱ्यौँ भन्ने, तर वास्तवमा परमेश्वरले त्यसलाई तहस नहस बनाइदिनु भयो। तर खुसी हुनुपर्ने कुरा चाहिँ के छ? माइकल ज्याक्सनले पनि धेरै ठुलो विचार गरेका थिए, 150 वर्ष बाँच्ने, तर 100 कता गयो, 50 मात्रै बाँचे, होइन? अनि उनका त 12 जना त डक्टरहरू थिए दिनमै दिनकै हेर्ने, अनि उनलाई कति धेरै स्याहार सुसार गरिएको थियो। यी सबै कुरा केही पनि होइनन्, तर मुक्ति पाउनु सबभन्दा ठुलो कुरा हो, विश्वासी हुनु सबभन्दा ठुलो कुरा हो, परमेश्वरसँग सम्बन्ध गाँस्नु ठुलो कुरा हो, सङ्गति गरिराख्नु ठुलो कुरा हो भनेर उहाँले बताउनु भएको थियो। र रोमी 4 अध्यायको 7 र 8 पदमा जसका अपराधहरू क्षमा भएका छन्, हाम्रा चाहिँ अपराधहरू क्षमा भएका छन्, जसले प्रभुलाई चिनेको छ ती मानिसहरूको अपराधहरू क्षमा भएका छन्, उनीहरूका पापहरू ढाकिएका छन्, ती मानिसहरू धन्य हुन्। अनि ती मानिसहरूलाई परमप्रभुले पापी ठहराउनु हुने छैन, तर धन्यको भन्नुहुनेछ। अनि हामी यसमा आनन्द गर्छौँ, हाम्रो पाप क्षमा भएकोमा आनन्द गर्छौँ, हामी रमाउँछौँ र हामी सधैँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज हामी अर्को एउटा विषयमा हेर्न गइरहेका छौँ। हामी सबै तयार छौँ परमेश्वरको वचन सुन्नको लागि? आमेन। तयार छौँ, न त गर्मी न त जाडो, हामी तयार छौँ। परमेश्वरको वचन हामी सुन्नेछौँ। आज हामी हृदयको बारेमा हेर्नेछौँ। यो हृदयको बारेमा हामी कुरा गर्नेछौँ है। र पहिलो पदलाई हामी सुरुमा हेर्नेछौँ, पहिलो शमूएलको पुस्तक 16 अध्यायको 7 पदलाई, ठिक छ? पहिलो शमूएलको पुस्तकमा जाउँ र यसको हामी 16 अध्याय पल्टाउँ अनि 16 अध्यायको हामी 7 पदलाई हेर्दैछौँ। यहाँ आइसकेको छ है। अझै 6 पददेखि नै हामीले हेर्ने हो भने, मासतिर 6 पददेखि नै पढ्ने हो भने, अनि यस्तो भयो, जब उनीहरू आए तब उनले एलियाबलाई देखेर भने, निश्चय नै परमप्रभुको अभिषिक्त जन उहाँकै सामु छन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। तर परमप्रभुले केलाई हेर्नुहुन्छ? हृदयलाई हेर्नुहुन्छ। त्यहाँ शमूएलले के भने, के विचार गरे थाहा छ? शमूएल परमेश्वरको असल पुजारी थिए, परमेश्वरको असल मानिस थिए, परमेश्वरको आदर गर्ने मानिस थिए। अनि अब उनले विचार गरे, यिशैका छोराहरू 8 जना दाजुभाइ थिए। आठजना दाजुभाइ मध्ये त्यहाँ एलियाब भन्ने मान्छे आयो 6 पदमा। शमूएलले चाहिँ कसलाई देखे? एलियाबलाई देखे। अनि एलियाब चाहिँ यति अग्लो थियो, यति हाइट थियो कि, अनि यति ह्यान्डसम थियो कि, यति राम्रो थियो कि, अनि शमूएलले विचार गरे यही मान्छे होला राजा बनाउनको लागि सायद है, निश्चय नै परमप्रभुको अभिषिक्त जन उहाँकै सामु छन् भनेर उनले विचार गरे शमूएलले। तर परमेश्वरले 7 पदमा के भन्नुभयो? तर परमप्रभुले 7 पदमा भन्नुहुन्छ शमूएललाई, उसको अनुहार वा उसको कदको उचाइ नहेर। अब यो एलियाबलाई नहेर शमूएल, उसलाई उसको कदलाई पनि नहेर, तर केलाई हेर?
किनकि मैले उसलाई इन्कार गरेको छु, त्यो उसलाई पनि इन्कार गरेको छु, एलियाबलाई पनि मैले इन्कार गरेको छु। मलाई ह्यान्डसम चाहिएको छैन, मलाई ब्युटिफुल चाहिएको पनि छैन, बाहिरी रूप हेरेर म विचार गर्दिनँ, तिमीहरू त बाहिरी रूप हेरेर विचार गर्छौ भन्दै हुनुहुन्छ उहाँले। अनि किनभने परमप्रभुले मानिसले हेरे चाहिँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ, परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। त्यसकारण हामी हृदयको बारेमा आज हेर्दैछौँ, हृदयको विषयमा हामी आज सिक्नेछौँ, केही कुराहरू सिक्नेछौँ जो महत्त्वपूर्ण हुन्छ। अब हृदय भन्दै गर्दा तपाईँले बुझ्नुहोला, हृदयघात भयो अरे मान्छेलाई भन्छ नि, होइन, हार्ट अट्याक भयो अरे भन्छ नि। हृदय भनेको मुटु होइन है, बुझ्नुपर्ने कुरा। हृदय भनेको चाहिँ मुटुको कुरा गरेको होइन। मुटुले चाहिँ हाम्रो सारा शरीरलाई रक्त सञ्चार गर्छ, यसले सबै कोष कोषमा रगत पुर्याउने काम गर्छ, सञ्चार गर्छ र हामी जिरहेका छौँ। यदि केही त्यस्तो भइहाल्यो भने डक्टर हस्पिटल गइहाल्नुपर्छ, होइन, हस्पिटल गइहाल्छौँ, त्यहाँ डक्टरहरूले सिकेका कुराहरूद्वारा हामीलाई ठिक ठाउँमा ल्याउने काम गर्नुहुन्छ। भने पछाडि हृदय भन्दै गर्दा मुटुको कुरा गरेको होइन, मुटुको कुरा गरेको होइन। तर बाइबलले हृदयलाई चाहिँ के भन्छ भने पुरा मानिसलाई बताउँदछ, हाम्रो सम्पूर्ण मानिसलाई बताउँदछ। यो पुरै मानिस चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ हृदय हो, जो हामी सोच्छौँ, यो हृदयबाट हामी सोच्छौँ, हामी विचार गर्छौँ, अनि यो हृदयले चाहिँ यसलाई नियन्त्रण गरिरहेको हुन्छ, हृदयले नियन्त्रण गरिरहेको हुन्छ। र साँच्चै नै भन्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ हृदयलाई चाहिँ कति धेरै महत्त्वपूर्ण हिसाबले लिएको छ त, कति महत्त्वपूर्ण छ यो हृदय भन्ने कुरा हो। अनि हामी अरू बाइबलका खण्डहरूलाई पनि पढ्छौँ भने विशेष गरी हृदयको विषयमा हामी पाउन सक्दछौँ। हामी यतिखेर पढौँ न, यो हितोपदेशको पुस्तक 4 अध्यायलाई पल्टाउँ, हितोपदेश 4 अध्याय पल्टाउँ र 23 देखि 27 पदलाई हामी पढ्नेछौँ। यहाँ राम्रो कुरा, गजबको कुरा गरिएको छ। यी पदहरूलाई आज हामी ध्यान दिनेछौँ, किनभने अहिले हामी एउटा बाइबल कक्षामा जस्तै छौँ, परमेश्वरको कक्षा कोठामा छौँ र हामी सिक्नेछौँ। अनि यो विषयमा हामी धेरै समय अरू समय फेरि सिक्दैनौँ, आज यही विषयमा हामी सिक्नुपर्ने हुँदा यो बारेमा हामीले राम्रोसँग बुझेको जानेको परमेश्वर चाहनुहुन्छ। हुन्छ, हितोपदेश 4 अध्यायको 23 पददेखि पनि हामी हेरौँ। आफ्नो हृदय पुरा यत्नसित सम्हालेर राख। हृदयलाई के गरी राख्नुपर्ने रहेछ? सम्हालेर राख्नुपर्ने रहेछ। यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्, यसैबाट जीवनका धाराहरू निस्कन्छन्। आफूबाट छली मुख हटाइदेऊ र आफूदेखि चालबाजी बोल्ने ओठहरू टाढो राख, टाढो राख। तिम्रा आँखाहरूले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्। तिम्रा पाउहरूको हिँड्ने बाटोलाई विचार गर र तिम्रा सबै मार्गहरू स्थिर होउन्। तिमी न दाहिनेतिर न देब्रेतिर फर्क, आफ्नो पाउ खराबीबाट हटाऊ, आफ्नो पाउ खराबीबाट हटाऊ। भनेपछि हृदयलाई नसम्हाल्दाखेरि हुने कुराहरू यहाँ बताइएको छ। जब हामी हृदयलाई सम्हाल्दैनौँ, जब हृदयले नसम्हालिसके पछाडि यसले के के गर्छ, के के गर्छ। यो हृदयको बाँध फुट्यो भने नि यसले धेरै समस्या बनाउँछ। मेलम्चीको पानी काठमाडौँमा आयो भने धेरै समस्याको समाधान हुन्छ भन्ने भयो, तर अहिले पाइप फुटेपछि काठमाडौँ डुबाउनु खोज्दो रहेछ। अस्ति थापाथली डुबेरे, अलि अगाडि कता डुबेरे भनेपछि त्यो बाँध अर्थात् त्यो पाइप फुट्यो भनेदेखि त्यस्तो त्यसले हानि नोक्सानी पुर्याउँछ। हाम्रो हृदयलाई पनि यदि सम्हालेर राखेनौँ भने यसले यति छताछुल्लो हुन्छ, यसले धेरैतिर असर गर्छ। हाम्रो जीवनलाई नै, सारा जीवनलाई नै यसले सखाप बनाइदिन सक्छ। त्यस कारणले हृदयलाई सम्हाल्ने विषयमा यहाँ संसारकै बुद्धिमानी राजाले लेख्दैछन् हितोपदेशमा, हृदयलाई सम्हाल भनेर लेख्दैछन्। अघि पनि भन्यो, हृदय भनेको हामी पुरा मानिसको विषयमा कुरा गरिएको हो, होइन? हामी मानिस जो छौँ त्यो हृदय हो, हृदय हौँ, हृदय नै हौँ हामी। अनि यो मानिस जस्तो हृदय अरूको छैन, अरू चराचुरुङ्गीको त्यस्तो हृदय हुँदैन, हृदय छैन, पशु प्राणीको त्यस्तो छैन, तर हामीमा त्यस्तो हृदय छ, यस्तो हृदय छ। अनि जुन हृदय चाहिँ हामी आफै हौँ, होइन? हामी सम्पूर्ण मानिस नै हामी हृदय हौँ भनेर हामी भन्न सक्दछौँ। र हामी हृदयलाई कसरी सम्हाल्ने त अब? यदि यसलाई यो यसको बाँध अथवा यो हृदय फुट्यो भने अथवा यो हृदयलाई सम्हालिएन भने यसले धेरै हानि पुर्याउँछ भनिहाल्यो। अब यो सम्हाल्ने भन्ने शब्दलाई हामी एकछिन विचार गरौँ। यदि तपाईँसँग सुनको एउटा बहुमूल्य एउटा चाहिँ भनौँ न के छ, अब चुरा छ अथवा सिक्री छ भने तपाईँले त्यतिकै त्यसलाई टेबलमा राख्नुहुन्न, भर्खरै बनाएर लिएर आएको छ, कमसेकम त्यो 2 तोलाको छ भने अर्थात् कति छ होइन, त्यो छ भने सानै किन नहोस् तपाईँले त्यसलाई अत्यन्तै सम्हाल्नुहुन्छ, त्यसलाई दराजभित्र राख्नुहुन्छ। दराजको पनि अझै भित्रीपट्टि हुन्छ होला त्यहाँ सेपमा, त्यहाँ तपाईँ राख्नुहुन्छ होला। तपाईँसँग पैसाको बिटो छ, 1 लाखको बिटो होइन, लाख लाखका बिटा, तपाईँ त्यत्तिकै ए ल भन्दैन, सायद त्यसलाई तपाईँले यति सम्हाल्नुहुन्छ ता कसैले नदेखोस् भनेर भित्र कुनामा राख्नुहुन्छ या त तपाईँ लगेर ब्याङ्कमा राख्नुहुन्छ। यसलाई तपाईँले सम्हाल्नु भयो भने जस्तै गरी महत्त्वपूर्ण कुरालाई अर्थात् मूल्यवान कुरालाई हामी सम्हाल्छौँ। त्यसै गरी हृदय यति मूल्यवान छ, यसलाई सम्हाल्न जरुरी छ, यसलाई सम्हाल्न जरुरी छ, यसलाई बारबेर गर्न जरुरी छ। यो धेरै नै महत्त्वपूर्ण छ। यसबाटै धेरै कुराहरू निस्किने हुन्, यसैबाट निस्किने हुन्, जसको बारेमा हामी अर्को पद पनि पढ्ने नै छौँ। हाम्रो हृदय कस्तो छ त? हामी कस्ता छौँ त? होइन, बाइबलले बताउँदछ, यर्मिया 17:9 पदले बताउँदछ, यो हृदय असाध्यै छली छ। ध्यान दिनु होला, यो हृदय कस्तो छ अथवा हाम्रो हृदय, मेरो हृदय कस्तो छ बाइबलले बताउँदछ। परमेश्वरले भन्नुहुन्छ हाम्रो हृदय अत्यन्तै अत्यन्तै छली छ। यर्मिया 17:9 पदले भन्छ यो कुरा। हेर्नुहोस्, हृदय त सबै कुराभन्दा बढी छली छ। हृदय कस्तो छ? सबै कुराभन्दा बढी छली छ। आहा, हामी यति छिटै छलिदिन्छौँ। यो हृदयले हो, हाम्रो दिमागले छलेको होइन, होइन? हृदय छली छ, छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ। कसले त्यो जान्न सक्छ र? हृदयको बारेमा कसले जान्न सक्छ र? तपाईँको हृदय कस्तो छ म कसरी जान्न सक्छु र? मेरो हृदय कस्तो छ तपाईँ कसरी जान्न सक्नुहुन्छ र? तर याद गर्नुहोस्, हाम्रो हृदय कस्तो छ एकजना व्यक्तिले जान्नुहुन्छ, त्यो हो परमेश्वर। आमेन। हाम्रो हृदय कस्तो छ उहाँले हेर्नुहुन्छ। अघि नै हामीले पहिलो शमूएल 16:7 पदमा भन्यौँ, परमेश्वरले हृदय हेर्नुहुन्छ। मान्छेको केही कुराहरू हेर्नुहुन्न उहाँले, यसले कस्तो हेर्छ, यसले कस्तो लाउँछ, यसले कस्तो खान्छ, यो कसरी जिउँछ, परमेश्वरले हेर्नुहुन्न। तर परमेश्वरले हृदय हेर्नुहुन्छ। हृदयमा परमेश्वरप्रति कति भक्ति छ, कति आदर छ, अर्थात् परमेश्वरलाई दिने महिमा उसले कसरी दिइरहेको छ या दिएको छैन, या मानिसहरूलाई गर्न पर्ने व्यवहार उसले कसरी गरेको छ या गरेको छैन, त्यो चाहिँ परमेश्वरले हृदय हेर्नुहुन्छ, हृदयलाई पक्रिनुहुन्छ, हृदयलाई पक्रिनुहुन्छ परमेश्वरले जहिले पनि। त्यसैले त इजरायलका तीनजना राजाहरू, तपाईँलाई थाहा छ, इजरायल देश नटुक्रिँदाखेरि संयुक्त राज्य हुँदाखेरि तीनजना राजाहरू थिए। पहिलो राजा साउल थिए। साउलको हृदय चाहिँ परमेश्वरप्रति शून्य थियो, जिरो थियो। साउलको हृदय परमेश्वरप्रति जिरो भएको कारण ऊ राम्रो राजा हो, उसले त्यस्तो धेरै पाप पनि गरेन, बरु दाउदले बढी पाप गरे, बरु दाउदले बढी पाप गरे, तर साउल राजाले, पहिलो राजाले त्यति धेरै पाप गरेको होइन। तर परमेश्वरप्रति उसको हृदय थिएन, जिरो थियो, शून्य थियो। ऊ अग्लो थियो, ऊ राम्रो थियो, उसको राज्य राम्रो गरेको थियो उसले, पहिलो राजाले। तर परमेश्वरले साउललाई इन्कार गर्नुभयो, साउललाई इन्कार गर्नुभयो। त्यसै कारण अब यहाँ दाउदलाई नियुक्ति गर्ने कुरा पहिलो शमूएल 16:7 आउँदैछ कि इन्कार गर्नुभयो परमेश्वरले पहिलो राजा साउललाई। उसको हृदय जिरो थियो, शून्य थियो परमेश्वरप्रति। त्यसपछि दाउद राजाको हृदय चाहिँ परमेश्वरसँग पुरा थियो, पुरा हृदय भएको मानिस। यदि प्रेरित तपाईँले 13:22 पद पढ्नुभयो भने मेरो हृदय अनुसारको मानिस भन्नुहुन्छ परमेश्वरले, मेरो हृदयको अनुसारको मानिस मैले दाउदलाई भेट्टाएँ भन्नुहुन्छ परमेश्वरले, आफैले गवाई दिनुहुन्छ दाउदको विषयमा चाहिँ। पुरा हृदयले रे, पुरा 100% हृदय उसको चाहिँ। अनि त्यस पछाडि दाउद पछाडि अर्को को राजा भयो? सोलोमन, सुलेमान। सुलेमानको हृदय चाहिँ आधा हृदय, 50%, 50-50, 50% परमेश्वरतिर, 50% संसारतिर, स्त्रीतिर, संसारमा के छ त्यही कुरातिर, परस्त्री गमनतिर, हैन, व्यभिचारतिर, लोभतिर, धनतिर, के केतिर के केतिर, अब सबै खराबी भयो त्यहाँ। त्यसैले 50% परमेश्वरतिर, 50% संसारतिर। दाउदको हृदय कस्तो? पुरा उता परमेश्वरतिर। अनि साउलको हृदय कस्तो? जिरो, जिरो। यसकारण परमेश्वरले हृदय हेर्नुहुन्छ। पहिलो शमूएल 16:7 परमेश्वरले हृदय हेर्नुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले हेर्ने हृदय हो, हाम्रो हृदय कस्तो छ। अनि हृदय छली छ, अघि नै हामीले हेरिहाल्यौँ। हृदय चाहिँ सबै कुराभन्दा के छ अरे? छली छ। यर्मिया 17:9 भन्छ सबै कुराभन्दा छ, यति धूर्त छ हृदय, यति धूर्त छ, यो सबै कुराभन्दा छली छ। किन छली भयो त? अब मानिसको हृदय किन यति दुष्ट भयो त भन्दै गर्दा मानिस पहिलो मानवले नै के गर्यो? पाप गर्यो। पापको कारणले गर्दा हाम्रो पहिलो मानिस, हाम्रो हजुरबुवा नै खराब भएको कारणले गर्दा हाम्रो हृदय खराब हुँदै हुँदै गयो, छली हुँदै हुँदै गयो। प्रियहरू, हामीले आफैले यसलाई, यो हृदयलाई होइन यस्तो गरौँ उस्तो गरौँ भनेर यस्तो बनाएको होइन, तर हाम्रो यसको दोष चाहिँ कसलाई जान्छ? हाम्रो पुर्खालाई नै जान्छ। कारण उसको कारणले गर्दा हाम्रो हृदय छली भएर आयो। उत्पत्तिको पुस्तकमा हामीले हेर्ने हो भने 3 अध्यायमा के भएको छ? सजिलैसँग के अरे मान्छेले परमेश्वरलाई के गरिदिएको छ? झुट बोलिदिएको छ है। त्यस पछाडि ऊ डराएको छ, उसमा लाज आएको छ, उसमा ग्लानि आएको छ। यो सबै कुरा भएको हामी देख्न सक्दछौँ। दोष आएको छ, त्यहाँ दोष लाउने कुरा, तपाईँले दिएको यस फलानुले गर्दा यस्तो भयो भन्ने कुराहरू भएको छ। भने पछाडि के हो त? त्यहाँबाट सुरु भएको छ। हृदय चाहिँ खराब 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 छली हुँदै हुँदै गएको हामी देख्न सक्दछौँ। आदमको पापले गर्दा हामी सबैको हृदय यस्तै छ। हामी सबैको, कसैको हृदय पनि मेरो हृदय ठिक छ नभन्नु होला। हामी सबैको हृदय चाहिँ छली छ, दुष्ट छ, खराब छ। मेरो अलि ठिक छ भन्न हामी सक्दैनौँ। म आफै पनि भन्न सक्दिनँ, तपाईँ आफै पनि यो कुरा भन्न सक्नुहुन्न। यो चाहिँ आदमको कारणले गर्दा भएको आम मानिसको हृदय, आम मानिसको हृदय। तर कति मान्छेले भन्छन् थाहा छ, म त ठिक छु पनि भन्छन्। त्यो चाहिँ झुटो गवाही हो। मेरो मनमा पाप छैन, म त एकदम ठिक छु, मैले त्यस्तो सोचेर पनि होइन, अर्थात् म यति छु, त्यो चाहिँ एक प्रकारको झुटो गवाही दिइरहेको छ उसले। वास्तवमा सबै मानिस छली छ, उसले केही न केही छलिरहेको छ, उसले केही न केही भ्रष्ट गरिरहेको छ। यसकारण यो चाहिँ हाम्रो बहाना हो। परमेश्वरको अगाडि हामी कुनै कुरा पनि यसरी भन्न सक्दैनौँ। ठिक छ, एकछिन मानिसलाई त हामी त्यसो भनिदिन सकौँला, तर पनि वास्तवमा यो चाहिँ मिल्दैन। मनमा पाप छैन भन्नु गलत हो, त्यो छल हो, होइन? त्यो डराको कारणले गर्दा हुनसक्छ, त्यो लाजको कारणले हुनसक्छ, विभिन्न कारणले गर्दा हो। कति मानिसहरूले याद गर्नुहोस् त, कति मानिसहरूले त्यही पुरानो हृदयलाई नै काम गर्न दिएको कारणले गर्दा, हाबी पुरानो हृदय हाबी भएको कारणले गर्दा मेरो चित्त दुख्यो भन्ने कुराहरू पनि गर्छ। मेरो चित्त दुख्यो अर्थात् फलानुले मलाई चित्त दुखायो भन्ने कुराहरू पनि गर्छ। वास्तवमा भन्यो भने त्यो चित्त दुखाउने हृदय चाहिँ पुरानो हृदय हो। नयाँ हृदयले कहिले चित्त दुखाउँदैन, नयाँ हृदयले कहिले चित्त दुखाउँदैन। चित्त भन्ने कुरा चाहिँ पुरानो हृदयले दुखाउने कुरा हो। त्यसकारण चित्त दुखाउनु अनि अनेक कुराहरू सोच्नु यो चाहिँ पापले भरिपूर्ण भएको त्यो हृदयको अवस्थाले गर्दा हो, पापले भरिपूर्ण भएको हृदयको अवस्थाले। त्यसैले मत्ती 15 अध्यायको 18 र 19 पदलाई हेरौँ, जहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ, के भन्नुहुन्छ? आज मानिसहरूले हत्या गरिरहेका छन्, आज मानिसहरूले डकैती गरिरहेका छन्, आज मानिसहरूले धेरै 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 खराब कुराहरू गरिरहेका छन्। किन गरिरहेका होला? येशू ख्रीष्टले भन्नुहुन्छ यहाँनिर 18, तर जुन कुराहरू मुखबाट बाहिर निस्कन्छन् ती कुराहरू हृदयबाट निस्केर आउँछन्। हेर्नुहोस् त, हृदयबाट निस्केर आउँछन् र तिनैले मानिसलाई अशुद्ध पार्दछन्। किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटा साक्षी, निन्दाहरू निस्किँदछन्। केबाट निस्किँदा रहेछन्? हृदयबाट निस्किँदा रहेछ। हृदयबाट यस्ता कुराहरू निस्किन्छन् भनेर प्रभु येशू स्वयंले यहाँ भन्दै हुनुहुन्छ। मुखबाट बाहिर निस्किने कुराहरूले चाहिँ मानिसलाई असर गर्दछ। वास्तवमा मुखबाट भित्र खाएको कुराले होइन। यहाँ प्रसङ्ग चाहिँ यस्तो छ, मुखबाट भित्र खाएको कुराले चाहिँ मानिसहरूलाई त्यस्तो असर गर्ने होइन। भित्र खान्छ, उसले खान्छ, टोयलेट गर्छ, सिद्धियो। तर वास्तवमा असर गर्ने कुराहरू चाहिँ मुखबाट बाहिर आउने कुराहरू हुन्, जो चाहिँ हृदयबाटै आउँछ, हृदयबाटै आउँछ। हेर्नुहोस् त, यहाँनिर के आउँदो रहेछ? पहिलो कुरा खराब विचार आउँदो रहेछ। यसले मानिसलाई अशुद्ध पार्छ। खाएको कुराले अशुद्ध पार्ने होइन, खराब विचार। त्यसपछि हत्या। मान्छेले जब खराब विचार गर्न थाल्छ त्यसपछि ऊ हत्याको उसमा पुग्दछ। यसलाई यसो गर्छु, त्यसपछि यसो गर्छु भन्ने भइसक्यो, योजना बनाइसके पछाडि अनि हत्यामा पुग्छ, होइन र? एकैचोटि खुकुरी तरबार झिकेर काटिहाल्ने हो र? होइन नि। भनेपछि भित्रै प्लान बनाइसक्यो, खराब युक्ति रचिसक्यो, अनि यो चाहिँ हृदयबाट आउँछ, यो चाहिँ हृदयबाट आउँछ। त्यस पछाडि हत्यापछि के छ? परस्त्रीगमन। यो भनेको आफ्नो श्रीमती हुँदाहुँदै, आफ्नो श्रीमान हुँदाहुँदै अर्काको श्रीमान राम्रो देख्ने, अर्काको श्रीमती देख्ने राम्रो, यसलाई चाहिँ भन्छ परस्त्रीगमन। यो चाहिँ व्यभिचार होइन, परस्त्रीगमनको अर्थ चाहिँ यो, परस्त्रीगमनको अर्थ चाहिँ त्यो हो। त्यसपछि अर्को छ व्यभिचार। यहाँ व्यभिचार, व्यभिचारको बारेमा तपाईँलाई थाहा छ, भन्नै पर्दैन। चोरी थाहा छ तपाईँलाई, होइन? चोरी भन्छ नि, चोरीको बारेमा कुरा गर्ने भयो भने एक दिनको चोर सधैँको चोर भन्ने भने जस्तै, एक दिनको चोर सधैँको चोर भने जस्तै, सधैँ बगलीबाट 5 रुपियाँ हराउँथ्यो एउटा बाउको, हराउँथ्यो। एक दिन त छोरोले पो 5 रुपियाँ झिक्दै रहेछ, ए मेरो सधैँ हराइरहेको त यसले पो चोर्या रहेछ भनेपछि वास्तवमा त्यसले त्यही दिन मात्रै चोर्याएको थियो, निकालेको थियो। भनेपछि एक दिनको चोर सधैँ भनेपछि चोरी, चोरी। त्यस पछाडि झुटो साक्षी, झुटो साक्षी दिनलाई कति सिपालु हुन्छौँ हामी, होइन? यो हृदयबाटै आउँछ झुटो साक्षी। त्यस पछाडि गएर निन्दाहरू, हामी आफूलाई कति नराम्रो अनि अर्कालाई हामी जहिले नराम्रो देख्छौँ, निन्दा गर्ने, खालि अर्काको विषयमा हामी सोच्ने, अर्काको विषयमा कुरा काट्ने, अर्काको विषयमा नराम्रो नराम्रो कुराहरू विचार गर्ने, हामी यो खालको यसलाई भन्छ निन्दा। यो चाहिँ सबै कहाँबाट आउँछन्? हृदयबाट निस्कन्छन्। र यसैले चाहिँ मान्छेलाई के गर्दो रहेछ? अशुद्ध पार्दो रहेछ, अशुद्ध पार्दो रहेछ। यसो भएको भएर हृदय हेर्नुहोस् त, येशू ख्रीष्टले यसरी भन्नुहुन्छ। अनि यो हृदय दुष्ट छ, यो हृदय खराब छ, यो हृदयले वास्तवमा परमेश्वरलाई कहिले पनि खुसी पार्दैन। याद गर्नुहोस् त, यो पुरानो हृदयले, फेरि यो पुरानो हृदयले कहिले पनि परमेश्वरलाई खुसी बनाउँदैन। यो चाहिँ अरूलाई औँल्याउने, नराम्रो गर्ने, अनि यस्तो प्रकारले यो भावनाले ऊ ग्रसित छ। कसैको बारेमा हामी यस्तो उस्तो भनिरहेका छौँ भनेदेखि प्रियहरू, त्यो पनि एक प्रकारको हत्या हो। कहिलेकाहीँ अघि हत्याको कुरा गर्दाखेरि खुकुरी झिकेर हानिहाल्नु भन्ने मात्रै हत्या होइन। कसैको बारेमा हामी नराम्रो तरिकाले विचार गर्छौँ, उसलाई चाहिँ हामी खुकुरीले होइन कुराले र हाम्रो सम्पूर्ण तरिकाले दुईजना बसेर या पाँचजना बसेर त्यो मान्छेको बारेमा हामीले भन्ने जति भन्यौँ भने त्यो ठुलो हत्या गर्यो। येशूले भन्नुहुन्छ तिमीले हत्या गर्यौ भन्नुहुन्छ यो विषयलाई, होइन? हामीले कसैको चरित्रलाई पनि त्यसरी नराम्रो गरी हामी व्याख्या गर्न सक्दैनौँ प्रियहरू, हामी सक्दैनौँ। अनि यस्तै यस्तै कुराहरू गर्न यो हृदय मन पराउँछ। हाम्रो पुरानो पापी हृदय यस्तै यस्तै कुराहरूमा आनन्द गर्छ। यस्तो कुरा भएन भने अलिअलि गाह्रो हुन्छ, विचलित हुन्छ यो हृदय। तर जब यस्ता यस्ता कुराहरू समावेश हुन्छ तब ऊ अत्यन्तै राम्रो हुँदछ। अब यस्ता कुराहरूको लागि हामी यहाँ राखिएका छैनौँ। खुसीको कुरा छ। अब हामीसँग गुड न्युज छ कि त्यो हो इजिकेल 36:26 पद। इजिकेल 36:26 के भन्छ? अब हामीसँग भएको पुरानो हृदयलाई परमेश्वरले हटाइदिनुहुन्छ। हामीसँग भएको पुरानो हृदयलाई परमेश्वरले हटाइदिनुहुन्छ र उहाँले हामीलाई कस्तो हृदय दिनुहुन्छ। यो चाहिँ इजिकेल 36:26 पदले भन्छ। यसलाई पनि हामी पढौँ। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। हेर्नुहोस् त, यो चाहिँ गुड न्युज हो। अब हामीसँग पुरानो आदमको हृदय, पुरानो पापी हृदय छ, अहिले पनि छ फेरि। तर परमेश्वरले चाहिँ विश्वासीहरूलाई चाहिँ, अर्थात् जुन दिन येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर मानौँ, अघिल्लो हप्ता हाम्रो आशिष भाइले चाहिँ प्रभुलाई मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ। व्यक्तिगत मेरो मुक्तिदाता, जसले मलाई पाप क्षमा गर्नुहुन्छ, मेरो अधर्म, र मलाई चाहिँ उहाँको सन्तानको रूपमा। अघि पढ्यौँ नि रोमीको 4 अध्यायको 7 र 8 पद कति राम्रो थियो, जसका अपराधहरू ढाकिएका छन्, होइन? परमेश्वरले त्यस्ता मानिसहरूलाई धन्यको भन्नुहुन्छ। भनेपछि उहाँको अपराध ढाकियो येशूको रगतले। अनि प्रभु येशू आउनुहोस्, मेरो पाप क्षमा गर्नुहोस् भनेर उहाँले भर्खर ग्रहण गर्नुभएको भएर उहाँको उदाहरण दिएको। त्यही दिनदेखि उहाँमा नयाँ हृदय आएको छ। परमेश्वरले नयाँ हृदय हालिदिनु भएको छ। तपाईँ हामी सबै जसले येशूलाई प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गर्यौँ, त्यही दिनदेखि हाम्रो नयाँ हृदय छ। भनेपछि अब यो नयाँ हृदय हालिदिनेछु। हेर्नुहोस् त 26 पदमा, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा पनि हालिदिनेछु। पहिला नयाँ हृदय हाल्नुहुन्छ अनि त्यसमा नयाँ आत्मा हाल्नुहुन्छ। हामीसँग आत्मा छ, हामीसँग शरीर छ, हामीसँग प्राण छ। अब परमेश्वरले एउटा नयाँ हृदय हाल्नुहुन्छ हामीमा ग्रहण गरेको दिनदेखि, मुक्तिको दिनदेखि। अनि त्यो नयाँ हृदयमा नयाँ आत्मा पनि हालिदिनुहुन्छ, जुन चाहिँ पवित्र आत्मा। आमेन। त्यसकारण त विश्वासीसँग पवित्र आत्मा हुनुहुन्छ भनेर हामीले भनेको जहिले पनि पुरानै करारदेखि यो प्रतिज्ञा गरिएको कि एउटा विश्वासीसँग पवित्र आत्मा ग्रहण गरेको दिनदेखि आएर बस्नुहुन्छ, ताकि बप्तिस्मा लिएपछि आएर बस्नुहुन्छ भनेको छैन। फेरि तिमीहरूले पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ भनेर धेरै कति मण्डलीहरूमा चाहिँ फेरि कमाउने, लडाउने, यसरी ठेलेर लडाएर उत्तानो यता पारेर अनि त्यतिखेर चाहिँ आत्मा हालिदिन्छन् त्यो उनीहरू। त्यस्तो खालको अभ्यास पनि गरिन्छ। त्यो वास्तवमा गलत हो, तर परमेश्वरले हालिदिने हो त्यो चाहिँ। अनि परमेश्वरले चाहिँ नयाँ जन्मको दिनमा नै, नयाँ गरी जन्मेको दिनमा नै नयाँ हृदय हालेर अनि नयाँ आत्मा पनि हालिदिनु हुन्छ भनेर बाइबलले बताउँदछ। अनि त्यति मात्र छैन यो पदमा हेर्नुहोस् त, एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु। अब यो भित्रको ढुङ्गाको हृदय उहाँले निकालिदिनुहुन्छ र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु, ढुङ्गाको हटाएर मासुको। याद गर्नुहोस्। यसैले हामी चाहिँ अब कठोर भइराख्न सक्दैनौँ। हामी चाहिँ अब अत्यन्तै अत्यन्तै त्यो पुरानो हृदयले हाबी भएर, नियन्त्रित भएर हामी जिउन सक्दैनौँ। कारण हामीलाई थाहा हुन्छ कि हामी पुरानो पापमाथि विजयी भएका छौँ येशूको रगतले, र अब हामी नयाँ हृदय अनुसार विचार गर्दछौँ, हामी नयाँ हृदय अनुसार सोच्दछौँ, नयाँ हृदय अनुसार हामी जिउँदछौँ, अनि हामी पवित्र आत्माको भरिपुरीमा जिउँदछौँ। दिनानुदिन हामी पवित्र आत्माको भरिपुरीमा चाहिँ जिउँदछौँ। हामीलाई हरेक दिन पवित्र आत्माले भरिनु चाहिँ आवश्यक छ। पवित्र आत्मा पाउनु आवश्यक छैन, हामीले पाएका छौँ, तर पवित्र आत्माले भरिएको जीवन, हाम्रो हृदय भरिएको हामी चाहन्छौँ, जसको निम्ति हामी उहाँको छेउमा बस्छौँ, सङ्गतिमा बस्छौँ, बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, सुसमाचार गर्छौँ, विश्वासी विश्वासी भेट्छौँ। भेट्ने बित्तिकै हामी पुरानो हृदयलाई त्यहाँ जगाउँदैनौँ, जसले कुरा काट्छ, जसले नराम्रो कुरा गर्छ, हरेकलाई हत्या गर्छ, चरित्र हत्या गर्छ। खुकुरीले गर्नु पर्दैन, अघि भनिहाल्यो, बन्चरो लिएर पनि जानु पर्दैन। अनेक गर्छ। यो पुरानो हृदयलाई हामी हाबी बनाउँदैनौँ, तर नयाँ हृदय अनुसार चल्दछौँ। नयाँ हृदय अनुसार हामी एकले अर्कालाई उत्साह गर्दछौँ अनि परमेश्वरको महिमा हुने कुराहरू हामी गर्दछौँ। यो चाहिँ नयाँ हृदयले गर्छ। हामीसँग अहिले पनि पुरानो हृदय छ, याद गर्नुहोस्। यो संसार छोडेपछि मात्रै पुरानो हृदय छोड्ने हो हामीले। पुरानो हृदय नष्ट हुने हो, पुरानो मानिस खत्तम हुने हो। तर संसारमा रहन्जेल हामीसँग पुरानो हृदय पनि छ, तर पुरानो हृदय अनुसार नियन्त्रित हुँदैनौँ हामी। यसद्वारा हामी चलाइन चाहँदैनौँ प्रियहरू, तर हामी नयाँ हृदय अनुसार चलाइन चाहन्छौँ। त्यसै कारण त हरेक दिन हामी परमेश्वरबाट सुन्छौँ र परमेश्वरले मलाई के भन्नुहुन्छ, परमेश्वरले मलाई के भन्नुहुन्छ। हेर्नुहोस्, हृदयलाई सम्हालेर राख। हामीले यो भन्यौँ, यो हृदय अत्यन्तै छली छ भन्यौँ हामीले। हृदयलाई सम्हालेर राख्ने विषयमा कहाँ भन्यौँ? हितोपदेश 4:23 पदमा पढ्यौँ हामीले। मेरो हृदय अति नै छली छ, हाम्रो हृदय अति छली छ भने कहाँ पढ्यौँ? यर्मिया 17:9 पदमा हामीले पढ्यौँ। त्यसपछि येशूले के भन्नुहुँदो रहेछ हृदयको बारेमा? सम्पूर्ण खराबी कुराहरू चाहिँ हृदयबाटै आउँदो रहेछन् भनेर मत्तीको पुस्तकमा हामीले येशूले भन्नुभएको कुरालाई हेऱ्यौँ, 15:18 र 19मा। त्यसै गरी मर्कुसको पुस्तक 7 अध्यायमा हामी जान्छौँ भने त्यहाँ पनि त्यस्तै कुराहरू छ। हामी यसलाई अलिकति पढौँ। 14 पदको माथि शीर्षकमा नै मानिसको हृदयको अवस्थाको बारे बताइएको छ, मानिसको हृदयको अवस्था। अनि सबै मानिसहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू हरेकले मेरो कुरा सुन र बुझ। मानिसको बाहिरपट्टिबाट उसभित्र पसेर उसलाई अशुद्ध पार्न सक्ने कुनै कुरा छैन, तर जुन कुराहरू उसबाट बाहिर निस्कँदछन् ती कुराहरूले नै मानिसलाई अशुद्ध पार्छन्। कसैलाई सुन्नलाई कानहरू छन् भने त्यसले सुनोस्। अनि जब त्यस भिडलाई छोडेर उहाँ एउटा घरभित्र पस्नुभयो, तब उहाँका चेलाहरूले उहाँलाई त्यस दृष्टान्तको विषयमा सोधे। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि यस्तै बिना समझकै छौ? बाहिरबाट मानिसभित्र जे पस्दछ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भन्ने के तिमीहरूलाई थाहा छैन? किनकि त्यो उसको हृदयमा होइन तर पेटमा पस्छ। बाहिरबाट खाएको कुरा चाहिँ पेटमा पस्छ, तर सबै खानेकुरा सफा गर्दै बाहिर चर्पीमा जान्छ। 20 पद। अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्किन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, हेर्नुहोस् त, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछ। भनेपछि यसरी मानिसलाई अशुद्ध पार्ने कुराहरू चाहिँ पुरानो हृदयबाट बाहिर आउन चाहन्छ, तर हामी यसलाई भित्रै भित्रै हत्या गरिदिन्छौँ, यसलाई हामी भित्रै छिनोफानो गरिदिन्छौँ। ए यस्तो हुने छैन, मसँग नयाँ हृदय छ, मलाई येशू ख्रीष्टले नयाँ हृदय दिनुभएको छ, मसँग पवित्र आत्मा हुनुहुन्छ, त्यसकारण म यस्ता कुराहरूलाई मारिदिन्छु, यस्ता कुराहरूमाथि म विजयी भएको छु। हो, म एक्लै सक्दिनँ होला, तर म पवित्र आत्मासँग सहायता माग्छु। प्रभु, यहाँ गलत हुँदैछ, म मेरो भाइको हत्या गर्दैछु, निन्दा गर्दैछु, यो हुन सक्दैन। हो, मेरो बहिनी, मेरो आमा, मेरो दिदी, अब हामी यसरी भन्न सक्छौँ। हाम्रो छिमेकीलाई हामी प्रेम गर्छौँ, हामी एकअर्कालाई उचाल्छौँ, हामी उत्साह गर्छौँ, हामी धेरै धेरै यही कुराहरू हामी दया गर्छौँ, हामी क्षमा गर्छौँ, हामी मेलमिलापमा रहन चाहन्छौँ। अनि नयाँ हृदयले गर्ने कुराहरू यी हुन्, यी हुन्। अनि जब यी कुराहरू हुँदैनन्, अनि त्यहाँ अर्को हृदय हाबी भयो, अनि त्यसलाई हामी भित्रै भित्र बाहिर आउनुभन्दा अगाडि नै त्यसलाई हामी आइहाल्यो भने पनि फेरि त्यसलाई हामी तुरुन्तै यसरी चाहिँ हामी यसलाई व्यवहार गरिहाल्छौँ, यसलाई व्यवहार गरिहाल्छौँ। हेर्नुहोस् त, यो असल कुरा हो। हामीले विश्वासीले यो कुरा जानेको परमेश्वर चाहनुहुन्छ। कहिलेकाहीँ किन म विश्वासी भएर यस्तो गर्दैछु, किन ममा लोभ आउँछ, किन ममा झगडा गर्ने आत्माले अत्यन्तै अत्यन्तै मलाई चलाउँदछ, किन ममा यस्तो रिस आउँछ, क्रोध आउँछ, यस्तो खालको हामीलाई पर्न सक्छ। अनि हामी सङ्घर्ष गरिरहेका हुन्छौँ, सही होइन? के भएको यो मलाई, कतै मैले नयाँ जन्म पनि पो पाएको छैन कि भन्ने पनि लाग्न सक्छ। होइन, होइन, तपाईँले नयाँ जन्म पाउनु भएको, तपाईँ परमेश्वरको सन्तान हो, म परमेश्वरको सन्तान हो। तर यस्ता कुराहरू हामीमा आउँछन्, आउँछन्। तर हामी याद गर्नुपर्छ कि मेरो पुरानो पुरानो हृदय सक्रिय भयो, मेरो नयाँ हृदयलाई मैले निष्क्रिय बनाएँ, म निष्क्रिय बनाएँ मेरो नयाँ हृदयलाई। त्यसकारण म पुरानो हृदयलाई चाहिँ अब निष्क्रिय बनाउँछु, मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, हे परमेश्वर मलाई सहायता गर्नुहोस्, मेरो नयाँ हृदयलाई सक्रिय बनाइदिनुहोस् ताकि म यसरी जिउन सकौँ, ताकि ममा येशू देखिनु भएको होस्, ताकि मेरो जीवनद्वारा येशू प्रचारिनु भएको होस्। अनि मानिसहरूले वाह, यो मानिसको जीवन, यो मानिसको होइन हेर्दाखेरि हरेक चिज त्यहाँ बाहिरी कुरा होइन। फेरि याद गर्नुहोस्, फेरि कस्तो राम्रो लुगा लाएर हिँडे कि हिजो त यस्तो लुगा लाउँथे, ए कस्तो राम्रो खाए कि हिजो त यस्तो खान्थे, यो कुराको परिवर्तनको कुरा होइन। अघि परिचयको वचनमा उहाँले बताउनु भयो नि होइन, यी बाहिरी कुराहरू यस्ता कुराहरू होइनन् प्रियहरू, तर हाम्रो जीवनमा आएका परिवर्तनहरू मानिसहरूले देख्नु पर्ने हुन्छ। र यो चाहिँ अवश्य पनि नयाँ हृदयलाई हामीले काम गर्न दियौँ भने, ठाउँ दियौँ भने यो हुन्छै हुन्छ। अरू धेरै कुराहरू छन् आज मसँग। हेर्नुहोस् त, कहिले पनि हाम्रो बच्चा एउटा 2 वर्षको बच्चाले व्यभिचार गर्यो अरे, बलात्कार गर्यो अरे भनेको हामीले सुनेका छौँ, मान्छे मार्यो अरे भनेका छौँ, सुनेका छौँ? छैन। त्यस कारणले पापको विषयमा हामी जहिले पनि बच्चा जस्तै बनौँ, पापको विषयमा जहिले पनि हामी बच्चा जस्तै बनौँ, तर समझको विषयमा हामी बालक जस्तो नबनौँ भनेर बाइबलले बताउँदछ। त्यसकारण समझको विषयमा हामी कहिले पनि बालक जस्तो नबनौँ। त्यसकारण हामीबाट निस्किने कुराहरूलाई हामी के निकाल्दैछौँ यसलाई हामीले क्वेसन गर्न अथवा आफैलाई प्रश्न गर्न अति नै आवश्यक छ, अति नै आवश्यक छ। एउटा उदाहरण थियो, जुन उदाहरण चाहिँ के थियो भनेदेखि दुईटा कुकुर, एउटा रातो कुकुर छ, एउटा कालो कुकुर छ, अथवा एउटा सेतो कुकुर छ, एउटा कालो कुकुर छ। घरमा दुईटा कुकुर छन्, दुईटा कुकुर मध्ये कुन चाहिँलाई बढी हामी खुवाइरहेका छौँ? सेतो कुकुरलाई खुवाइरहेका छौँ कि कालो कुकुरलाई? यदि कालो कुकुरलाई हामी खुवाइरहेका छौँ भने त्यो कालो कुकुर यस्तो हुन्छ कि हिजो चाहिँ खाना नपाएर रौँ पनि ठाडो ठाडो भएर होइन, यहाँ निन्याउरो भएर बसिरहेको थियो त्यो कुकुर, तर आज खुवाएको खुवाइ गरेको छ भने चिल्लो भएर ढाड पनि होइन एकदमै गतिलो भएर आउँछ। अनि त्यो कालो कुकुरलाई खुवाइरहेछौँ। या त कालो कुकुरलाई हामीले खुवाउन छोड्यौँ, सेतो कुकुरलाई हामीले खुवाइरहेका छौँ भने त्यो सेतो कुकुर मोटाउँछ। अब यो कुकुर किन भनेको? हामी कुकुर त होइनौँ। अब कुकुर भन्दै गर्दा चाहिँ हामीभित्र दुईटा यी हृदयहरू छ, हामी कुन चाहिँलाई खुवाउँदैछौँ? कालो भनेको यस अर्थमा भनौँ कि यसलाई पुरानो भनौँ, सेतो भनेको नयाँ भनौँ। हामी कुनलाई खुवाउँदैछौँ, कुनलाई हामी चिल्लो बनाउँदैछौँ, कुनलाई हामी पोसाउँदैछौँ? पुरानो मान्छेलाई या नयाँ मान्छेलाई, पुरानो हृदयलाई या नयाँ हृदयलाई? अनि यो हृदयलाई, पुरानो हृदयलाई हामीले सम्हाल्न आवश्यक छ र हाम्रो नयाँ हृदय अनुसार हामी चल्न आवश्यक छ। प्रिय, हामी नयाँ हृदय अनुसार चल्न आवश्यक छ। हामी कुन हृदयलाई मोटो बनाउन चाहन्छौँ, कुन हृदय बढेको चाहन्छौँ, कुन हृदय स्वस्थ भएको हामी चाहन्छौँ, दैनिक जीवनमा कसलाई हामी स्थान दिन्छौँ? यो चाहिँ एउटा प्रश्न हो, यो चाहिँ एउटा प्रश्न हो। यदि पुरानो हृदयले मलाई उस्काउन चाह्यो भने हामी नयाँ हृदयले सधैँ त्यसलाई काबुमा राख्न आवश्यक छ। यदि पुरानो हृदयले मलाई उस्काउन खोज्यो, ए गर गर अथवा केही भन्छ भनेदेखि हामी नयाँ हृदयले त्यसलाई हामी काबुमा राख्न आवश्यक छ। है अघि नै काबु, किनकि उसलाई खुवाएको छ नि त हामी, जसलाई खुवाएको छ त्यसले जित्छ। त्यो कालो कुकुर अलि त्यस्तो कमजोर छ भने सेतोले आक्रमण गर्दा के हुन्छ? ए ए गर्दै कुद्छ नि, कुद्दैन र याउ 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 गर्दै कुद्छ। त्यसले त्यसलाई पेल्छ, त्यो कुकुरले त्यसलाई पेल्छ ताकि त्यो पुछार टाङमुनि पार भन्छ नि, यसरी ऊ चाहिँ हिँड्न थाल्छ। तर जुन चाहिँ सक्रिय बनाउँछौँ नि, जसलाई खुवाएका छौँ नि, त्यो अवश्य त्यो हुन्छै हुन्छ। त्यसकारण याद गरौँ हामीले कुनलाई स्थान दिएका छौँ। हामीले पुरानो त्यो हृदयलाई नयाँ हृदयले काबुमा राख्नै पर्ने हुन्छ। पुरानो हृदयबाट के के निस्किन्छ हामीले भनिहाल्यौँ। नयाँ हृदयबाट जहिले पनि परमेश्वरलाई महिमा दिने कुरा, जहिले पनि क्षमा, जहिले पनि मिलाप, जहिले पनि पाप बिर्सने कुरा, अरूलाई उत्साह दिने कुरा। याद गर्नुहोस् त, कतिपटक हामी पुरानो हृदयलाई काम गर्न दिन्छौँ, यसलाई हाबी बनाउँदछौँ, जसबाट जहिले पनि त्यस्तै कुराहरू मात्रै निस्किँदछ, गन्जागोलहरू नै हुँदछन्। अनि तर नयाँ हृदयलाई हामी दैनिक जीवनमा यदि कार्य गर्न दिन्छौँ भने याद गर्नुहोस्, हामी चनाखो हुन्छौँ, चनाखो हुन्छौँ। नयाँ हृदयलाई कार्य गर्न दिएर भनेदेखि चाहिँ जहिले पनि दया, माया, प्रेम, कृपा, अनुग्रह, जहिले पनि त्यस्तै कुराहरू मात्रै निस्किँदछ। म केही पुरानो हृदय र नयाँ हृदयको बारेमा थोरै कुरा गरेर अन्त गर्दैछु। हेर्नुहोस्, पुरानो हृदय कस्तो हुन्छ भन्ने बारेमा म बताउनेछु। तपाईँले टिप्नुभयो भने अत्यन्तै यो पदहरू काम लाग्छ। पुरानो हृदय चाहिँ 35वटा कुरा गर्छ यसले। हेर्नुहोस्, यो व्याकुल हृदय हो, यो व्याकुल हुन्छ। कहिलेकाहीँ तपाईँ र म व्याकुल हुन्छौँ। यदि व्याकुल हुन्छ भने पुरानो हृदयले हो, पुरानो हृदय व्याकुल भएको, नयाँ हृदय कहिले व्याकुल हुँदैन। याद गर्नुहोस्, व्याकुल हृदय भनिएको छ पुरानो हृदयलाई। उत्पत्ति 45:26मा, यशायाह 1:5मा छली हृदय भनिएको छ। 17:9मा यिर्मिया अघि नै पढ्यौँ, हितोपदेश 12:30 पदमा पनि दुष्ट हृदय भन्छ पुरानो दुष्ट हृदय, व्यवस्था 15:9, यिर्मिया 17:9।
दोष दिने, लगाउने, दोष लाउने हृदय, पहिलो यूहन्ना 3:20। पुरानो यस्तो छ है, यो पुरानोको यो चाहिँ चरित्रहरू हो, यो चाहिँ पुरानोको हृदयको चरित्रहरू हो। यो चाहिँ व्याकुल हृदय, छली हृदय, दुष्ट हृदय, दोष दिने, दोष लगाउने हृदय, अविश्वासीको दुष्ट हृदय। अब अविश्वासीसँग नयाँ हृदय हुँदैन। याद गर्नुहोस्, आज कोही हामी अविश्वासी छौँ? हात उठाइदिनुहोस् त। कोही पनि रहन्छ। धन्यवाद, हामी सबै विश्वासी छौँ। भनेपछि अविश्वासीको चाहिँ दुष्ट हृदय हुन्छ, त्यो पुरानै हृदय मात्रै हुन्छ, नयाँ हृदय हालिएकै छैन, नयाँ आत्मा हालिएकै छैन। त्यसकारण हामी त्यही भएर त सङ्गति गर्न सक्दैनौँ उनीहरूसँग भनेको, सङ्गति गर्न सक्दैनौँ भने। लोभी हृदय, पहिलो पत्रुस 2:14। अविश्वासीको दुष्ट हृदय चाहिँ हिब्रू 3:12। लोभी हृदय पहिलो पत्रुस 2:14। हठी हृदय व्यवस्था 2:30, उपदेश 8:11। दुष्ट र पागलपनले भरिएको हृदय उपदेशक 9:3। यदि तपाईँले टिप्न भ्याउनु भयो भने पछि भिडियो हेरेर तपाईँ लेख्नुहोस् घरमा, होइन? तपाईँले पाउनुहुनेछ यो हप्तामा हाम्रो मेसेजको भिडियोलाई, होइन? अनि धुर्त्याई र असंयमले भरिएको हृदय, संयम तै छैन, धैर्य गर्नै सक्दैन, होइन? अनि त्यसपछि धुर्त्याई छ, मत्ती 23:25। दुष्ट विचारले भरिएको हृदय उत्पत्ति 6:5। दुष्ट कल्पनाले भरिएको हृदय उत्पत्ति 8:21। दुष्ट युक्तिले भरिएको हृदय हितोपदेश 6:18। अधर्म सँगाल्ने, अधर्म बटुल्ने हृदय भजन सङ्ग्रह 41:6 पद। परमेश्वरदेखि तर्किएको हृदय पहिलो राजा 11:9। परमेश्वरदेखि टाढिएको हृदय मत्ती 15:8। व्यभिचारी हृदय मर्कुस 7:21। परस्त्री गमन हृदय मर्कुस 7:21। हत्यारा हृदय मर्कुस 7:21। असिद्ध हृदय दोस्रो इतिहास 25:2। असफल चुकेको हृदय उत्पत्ति 42:28। कडा कठोर हृदय हितोपदेश 28:14, रोमी 2:5। घमण्डी हृदय दोस्रो इतिहास 32:26, भजन सङ्ग्रह 101:5 पद। विभाजित अर्थात् बाँडिएको हृदय होशे 10:4। निरुत्साहित हृदय गन्ती 32:9। धोकामा परेको हृदय व्यवस्था 11:13, यशैया 44:20। अटेरी उपद्र हृदय पहिलो शमूएल 17:28। कामिरहने हृदय, कामिरहने हृदय है, कामिरहने हृदय व्यवस्था 28:25। फुलेको उचालिएको हृदय, फुलेको क्या, अनि उचालिएको हृदय व्यवस्था 17:20। दोहोरो हृदय, दोहोरो हृदय, एकहोरो होइन, दोहोरो हृदय होशे 13:6। भ्रष्ट हृदय पहिलो इतिहास 12:33। भारी हृदय, गरौँ क्या भारी हृदय हितोपदेश 12:8। पछि हट्ने हृदय हितोपदेश 12:25। विद्रोही हृदय, विद्रोही हृदय यर्मिया 5:23। झुट बोल्ने हृदय प्रेरित 5:3। मूर्ख हृदय रोमी 1:21। 35वटा यस्तो। यो चाहिँ पुरानो हृदय। अब नयाँ हृदय चाहिँ कस्तो छ यसलाई पनि हेरौँ। नयाँ हृदयको पालो आयो। नयाँ हृदय चाहिँ भजन सङ्ग्रह 27:14, बलियो हृदय छ यो बलियो छ, बलियो हृदय। 73:26 पद पनि, 27:14 पद पनि भजन सङ्ग्रह। इमान्दार हृदय लुका 8:15। असल हृदय लुका 8:15। शुद्ध हृदय हितोपदेश 22:11। भरोसा गर्ने हृदय, भरोसा गर्ने हृदय भजन 28:7। दिने हृदय दोस्रो कोरिन्थी 9:7। इच्छुक र इच्छा गर्ने हृदय प्रस्थान 35:5। परमेश्वरको भय मान्ने हृदय व्यवस्था 5:29। परमेश्वरलाई जान्ने हृदय यर्मिया 24:7। निष्ठावान हृदय उत्पत्ति 20:5, पहिलो राजा 9:4। परमेश्वरद्वारा खोलिएको हृदय, यो साँगुरो होइन, खोलिएको हृदय जुन चाहिँ प्रेरित 16:4। सफा हृदय भजन सङ्ग्रह 51:1 र 73:1। पश्चातापी हृदय भजन सङ्ग्रह 51:17। बुद्धिमान हृदय, बुद्धिमान हृदय प्रस्थान 35:35, 36:2, हितोपदेश 11:29। समझदार हृदय पहिलो राजा 3:9-12, हितोपदेश 8:5। निश्चित र स्थिर हृदय भजन सङ्ग्रह 57:7। विश्वासयोग्य हृदय नहेम्या 9:8। नयाँ हृदय, नयाँ हृदय इजिकेल 36:26 र 11:19 अघि पनि पढ्यौँ। आनन्दित हृदय न्यायकर्ता 19:6। पूर्ण हृदय यर्मिया 24:7। सोझो हृदय पहिलो राजा 3:6। सिद्ध हृदय पहिलो इतिहास 12:38, 28:9।
उद्देश्यपूर्ण हृदय दानिएल 1:8, प्रेरित 11:23, तयार हृदय, तयार हृदय एज्रा 7:10, खुसी हृदय यशैया 65:17, रमाउने हृदय पहिलो इतिहास 16:10, कोमल हृदय पहिलो राजा 22:10, सकिन आँट्यो है। सिङ्गो अर्थात् एउटै हृदय, एकै हृदय पहिलो इतिहास 12:38, प्रेरित 2:46, एफिसी 6:5, स्वस्थ हृदय हितोपदेश 14:30, पुनर्जीवित हृदय भजन सङ्ग्रह 57:15, परिवर्तित हृदय मत्ती 15:3, यूहन्ना 12:40, प्रेमिलो हृदय व्यवस्था 6:5, मर्कुस 12:20, आज्ञाकारी हृदय रोमी 6:17, बृहत तन्केको हृदय, तन्केको हृदय दोस्रो कोरिन्थी 6:11, सत्य र साँचो हृदय हिब्रू 10:22 पद। यसरी 35वटै कुरा, 35वटै नयाँ हृदयको विषयमा पनि बाइबलले बताउँदछ। यसकारण हामीसँग दुइटै छ। अब दुइटै छ, कुन चाहिँलाई हामी हाबी गराउँछौँ, कुन चाहिँलाई हामी कार्य गर्न दिन्छौँ, यो चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यसैले परमेश्वरले हामीमा नयाँ हृदय हालिदिनु भएको छ। ढुङ्गाको हृदय हटाएर मासुको हृदय, नरम हृदय हालिदिनु भएको छ। हामी नयाँ मानिस भएका छौँ। यसैले परिवर्तित हृदय अर्थात् परिवर्तित मानिस भएकोले त्यही सोचद्वारा, त्यही विचारद्वारा, नयाँ दृष्टिकोणबाट हामी निर्णय गर्दछौँ। कसैले भनेका छन्, एउटा अन्तिम भनाइ, कसैले भनेका छन् हाम्रो हृदय एउटा इनार हो अरे। हाम्रो हृदय एउटा इनार हो र यो कस्तो पानीले भरिएको छ, यो कस्तो पानीले भरिएको छ। अनि जब बाल्टिन अर्थात् बकेट हालेर हामी पानी निकाल्छौँ तब कस्तो पानी त्यो इनारबाट आउँछ? फोहोर पानी या त खान योग्यको सफा पानी, स्वच्छ पानी होइन, सफा पानी। याद गरौँ। अनि हामी अवश्य पनि सफा पानी हाम्रो हृदयबाट आओस्। हाम्रो हृदय बिरामी छ प्रियहरू, पुरानो हृदय बिरामी छ, नयाँ हृदय चाहिँ बिरामी छैन। अनि यो हृदयलाई निको पार्ने डाक्टर चाहिँ कोही पनि छैन, मात्रै येशू ख्रीष्ट हुनुहुन्छ। यसैले कसैले यदि प्रभुलाई होइन पाउनु भएको छैन, नयाँ हृदय पाउनु भएको छैन भने आज यो मौका छ कि म पनि मेरो बिरामी हृदयलाई निको पार्न चाहन्छु। मलाई येशू ख्रीष्टको खाँचो छ, उहाँ मेरो असल डाक्टर हुनुहुन्छ, उहाँले मलाई नयाँ हृदय दिनुहुन्छ। अनि यर्मियामा पनि त्यो कुरा नयाँ हृदयको विषयमा कुरा गरिएको छ। यदि हृदयमा रोग लाग्छ भने प्रियहरू, सम्बन्धहरूमा पनि समस्या आउँदछ। हृदयलाई बिरामी भयो भने, यदि पुरानो हृदयलाई हामीले काम गर्न दियौँ र यो बिरामीले ग्रसित भयो भने सबैतिर असर पर्छ, सबैतिर असर पर्छ। त्यसकारण हिब्रू 10:22 शुद्ध हृदय, त्यो छिड्काउ हृदय, त्यो नजिक, त्यो येशू ख्रीष्टले हामीलाई दिनुभएको त्यो हृदयको नजिक हामी जहिले पनि जाउँ र हामी एकअर्कालाई उत्साह गरौँ। र यदि हाम्रो हृदय गलत छ भने भित्र बाहिर सबै कुराहरूमा असर पर्ने हुँदा हामी नयाँ हृदयलाई हाबी गराउँ, सक्रिय बनाऊँ र परमेश्वरको सहायताद्वारा हामी चाहिँ अत्यन्तै अत्यन्तै एउटा असल गवाही कायम राख्न सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। इजरायलका तीनजना राजाहरू जो साउलको हृदय शून्य थियो तपाईँतिर, दाउदको हृदय 100% थियो तपाईँतिर, सोलोमनको हृदय आधा थियो, विभाजित थियो। प्रभु साँच्चै नै परमेश्वर, आज हामी विभाजित हृदयले पनि होइन, शून्य हृदयले पनि होइन, तर पुरा हृदयले तपाईँ परमेश्वरको महिमा गर्न चाहन्छौँ। प्रभु, हामीलाई दिनुभएको नयाँ हृदयको लागि धन्यवाद, त्यो शुद्ध हृदयको लागि धन्यवाद, तपाईँको रगतले धुनुभएको त्यो सफा हृदयको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु, यदि हामी पुरानो हृदयलाई हाम्रो जीवनमा कार्य गर्न दियौँ भने भित्र बाहिर सबैतिर असर पर्दछ। साँच्चै हामी आफै पनि त्यसबाट अत्यन्तै विचलित हुन पुग्दछौँ। प्रभु, हामीलाई सम्हाल्नुहोस्। हृदय अत्यन्तै छली छ। हिब्रू 9:14 ख्रीष्टको रगतले यसलाई शुद्ध पार्दछ। येशूको रगतले मात्र हामी शुद्ध हुन सक्दछौँ, हामी पूर्ण रूपमा निको हुन सक्दछौँ। विधवाको जस्तो हृदय हामीलाई दिनुहोस्। एउटा बुबाको हृदय जो आफ्नो कान्छो छोरा, हराएको छोरा फर्की आउँदाखेरि माफी दिने हृदय हामीलाई दिनुहोस्। त्यही नयाँ हृदयलाई हामी अत्यन्तै सक्रिय बनाएर तपाईँले दिनुभएको यस जीवनमा, यस पृथ्वीमा हामी जिउन चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ सबै कुराको लागि, आजको वचनको लागि धन्यवाद, आजको सङ्गतिको लागि धन्यवाद। सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुभयो प्रभु। र परमेश्वर, अब हामी जे जति गरेका छौँ, भेटीहरू, दशांशहरू दिएका छौँ, मुठीदानहरू, हामीले जे जति पहिलो फलहरू ल्याएका छौँ, आदरका साथ ल्याएका छौँ, दिने हृदयले ल्याएका छौँ, त्यसलाई तपाईँले कदर गर्नुहुनेछ।
प्रभु धन्यवाद दिन्छ। आशिष दिनुहोस्। प्रत्येकको व्यापार व्यवसाय, खेतीपाती, हरेक कुराहरूमा आशिष गर्नुहोस्। देश प्रदेशमा रहनुभएका सबैलाई सहायता गर्नुहोस्। उहाँहरूको काम धन्दाहरूमा आशिष दिनुहोस्। उहाँहरूको पढाइ लेखाइहरूमा, स्वास्थ्यमा आशिष दिनुहोस्। आजको वचन अनुसार उहाँहरू नयाँ हृदय अनुसार जिउन सक्नुभएको होस्। पुरानो हृदयले हामीलाई खराब सङ्गततिर लान्छ र यसमा चरित्रहीनता आउँदछ र यसले हामीलाई परमेश्वरको महिमातर्फ ल्याउँदैन। नयाँ हृदय अनुसार प्रभु हामीलाई जिउन सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। धेरै धेरै धन्यवाद दिन्छु। यो नरम हृदय, मासुको हृदय अनुसार प्रभु हामी एकअर्कालाई व्यवहार गर्न सकौँ र ख्रीष्ट हाम्रो जीवनबाट प्रसारिनु भएको होस्। प्रभु हामीलाई सहायता गर्नुहोस्। नयाँ सोच, नयाँ विचार, नयाँ दृष्टिकोणद्वारा हामी व्यवहार गर्न सकौँ, निर्णय गर्न सकौँ। हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै हामी प्रत्येकलाई लिनुहोस्। हामी यस कोठामा जति छौँ प्रत्येकबाट तपाईँ उचालिनुहोस्। आज ल्याउनु भएको तपाईँको छोरी, ओ प्रभु, पदम कुमारी सुनुवार आमालाई धन्यवाद दिन्छु। धेरै समयपछि हामीले भेट्न पाएका छौँ। ओ प्रभु, त्यसै गरी तपाईँको छोरीलाई ल्याउनु भएको छ परमेश्वर पिता, हाम्रो जगत भाइको मम्मीलाई, अब्राहम बाबुराम भाइको मम्मी, प्रभु तपाईँले उहाँलाई सहायता गर्नुहोस्। हामी जति पनि छौँ यहाँ प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु, भर्खरै जन्मिनु भएको, एक हप्ता भएको तपाईँको छोरा आशिषलाई सहायता गर्नुहोस्। प्रभु, वृद्धि विकास हुँदै जान सक्नुभएको होस्, प्रभुमा बढ्न सक्नुभएको होस्। हामी धन्यवाद। आज नआउनु भएकाहरूको साथमा हुनुहोस् परमेश्वर पिता। जो जति जहाँ हुनुहुन्छ, काम अप्ठ्यारो, बिरामी, सबै समस्याहरूले उहाँलाई सम्हालिदिनुहोस् प्रभु। धेरै धन्यवाद दिँदै हामी छुट्दछौँ। हप्ताभरिका सेवकाईहरू, हाम्रो जीवनहरू, हाम्रा हरेक व्यवहारहरू, हामी हरेक कुराबाट तपाईँको महिमा गर्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै, प्रत्येक रोगी बिरामीहरूलाई पनि निको पारिदिनुहोस् भन्दै सबै प्रार्थना चढाउँदछु येशू प्रभुको नाउँ, आमेन। जय मसीह।
हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
हाम्रो टेकुबाबु दाई पनि करिब 2 महिना जति झन्डै भयो, उहाँ चाहिँ एक्सिडेन्टमा परेर हामी प्रार्थना गरिरहेका थियौँ, आज आउनुभएको छ। प्रभुलाई धन्यवाद होस्, धेरै राम्रो भएको छ यहाँहरू सबैको प्रार्थनाको लागि। त्यसपछि यो सेड्युलमा घरेलु सङ्गतिदेखि लिएर हप्ताभरिको जे जति परेको छ, बाल सङ्गतिको आउने हप्ता कसको जिम्मामा छ अनि लगायत हेर्नु होला है, त्यहाँ सूचना पार्टीमा हुनेछ। हुन्छ, धन्यवाद।